त्रिभुवन विश्वविद्यालय शैक्षिक क्षेत्रमा नेपालको जेठो विश्वविद्यालय र पुरानो विश्वविद्यालय हो। यो तपाईँ हामीलाई जानकारी भएकै कुरा हो। यो विक्रम सम्वत 2016 सालमा स्थापित भएर यसका चाहिँ अहिले विभिन्न नेपाल अधिराज्यभरि 62वटा आङ्गिक क्याम्पस, 4वटा आङ्गिक, त्यसमा पनि तपाईँको चाहिँ अनुसन्धान केन्द्र, आङ्गिक क्याम्पस र अध्ययन संस्थान गरेर यसमा चाहिँ आफ्नै किसिमको संरचनाले यो अवस्थित रहेको छ। यसको मुख्य उद्देश्य भनेको देशमा र राष्ट्रलाई आवश्यक पर्ने शैक्षिक गुणस्तरीय जनशक्ति उत्पादन गरेर राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति र देश विदेशमा आवश्यकता अनुसारको चाहिँ जनशक्ति उत्पादन गरेर शैक्षिक क्षेत्रबाट राष्ट्रको चाहिँ आवश्यकता परिपूर्ति गर्ने हेतुले स्थापना गरेको एउटा संस्था हो। यसको चाहिँ इतिहास लामो र ठुलो इतिहास छ। जुन विश्वविद्यालय हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि पनि, समसामयिक रूपले बाहिर हेर्दाखेरि पनि हाम्रो इन्टायर वर्ल्डमा पनि त्रिभुवन विश्वविद्यालय भनेको नेपालको विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय चिन्ने गरिन्छ। र यसमा चाहिँ लामो इतिहास बोकेको हुनाले हामीले पनि नेपालमा नेपाली भएर एउटा चाहिँ शैक्षिक क्षेत्रको 80% विद्यार्थीहरू चाहिँ यसमा लाभान्वित भइरहेका छन् र चाहिँ यसले चाहिँ देशमा शैक्षिक क्षेत्रको ठुलो विकास र उन्नयन गर्न ठुलो भूमिका खेलेको छ। त्रिभुवन विश्वविद्यालयको नीतिमा पनि के छ भन्दाखेरि समय सापेक्ष र युग सुहाउँदो गरेर र परिस्थिति अनुसार भइरहेका एक्जिस्टिङ पाठ्यक्रमहरूलाई परिष्कृत र परिमार्जित गरेर अगाडि बढ्ने र समय अनुसारको चाहिँ कोर्स कन्टेन्टहरू डेभलप गर्ने यो कुरामा त्रिभुवन विश्वविद्यालय पछि परेको छैन। समय अनुसारको र हामीले चाहिँ अरू विभिन्न मुलुकहरूका चाहिँ मा पढाइने कोर्सहरू, सिलेबसहरू, कन्टेन्ट्सहरूलाई चाहिँ आधार मानेर पनि हाम्रो त्रिभुवन विश्वविद्यालयमा रहनुभएका एकाडेमिक फिल्डका प्राज्ञहरूबाट, उहाँहरूबाट विभिन्न विषय जो प्राज्ञहरू चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ आबद्ध हुनुहुन्छ, उहाँहरूबाट नियमअनुसार नयाँ कोर्स तथा कन्टेन्ट्सहरूको उत्पादन गर्ने, स्वीकृत गर्ने, अनुमोदन गर्ने, लागू गर्ने कुराहरू भइरहेको छ र चाहिँ त्यही अनुसार नै विद्यार्थीहरू, सम्बन्धित विद्यार्थीहरू लाभान्वित भइरहनु भएको छ। यसमा चाहिँ के छ भन्दा जस्तै हजुरले अन्तर्राष्ट्रियको कुरा ल्याउनु भयो, यसमा BCA भन्ने एउटा चाहिँ छ, अनि BSc CSIT छ, अनि यस्तै किसिमका चाहिँ समय र परिस्थिति र युग सुहाउँदो र यो चाहिँ समयले माग गरेका चाहिँ कोर्स कन्टेन्ट र कोर्स स्ट्रक्चरहरू त्रिभुवन विश्वविद्यालयले पनि, त्रिभुवन विश्वविद्यालय भनेको स्टडी मतलब चाहिँ पढाइ पठन पाठन मात्र नभएर अनुसन्धानात्मक कुराहरू पनि अथवा चाहिँ रिसर्च ओरिएन्टेड बेसमा पनि आधारित भएको हुनाले यसले चाहिँ के गर्छ, के कस्तो किसिमको चाहिँ कुराहरूमा अगाडि बढेको छ भने अहिले चाहिँ कुन कोर्स, कुन कन्टेन्ट, कुन स्ट्रक्चर, कुन सिलेबस चाहिँ आवश्यक छ देशको लागि र विद्यार्थीहरूको अथवा चाहिँ सम्बन्धित जनशक्तिको कस्तो किसिमको चाहिँ विषयमा पढाउँदाखेरि अथवा शिक्षा दिँदाखेरि उहाँहरू लाभान्वित हुन्छन् भन्ने कुराहरू अनुसन्धानात्मक कुरा अथवा रिसर्च ओरिएन्टेड कुराहरूले चाहिँ हामीलाई चाहिँ अथवा यो संस्थालाई मतलब डाइरेक्टेड गर्ने हुनाले त्यो डाइरेक्टेड अनुसार नै कोर्स कन्टेन्टहरू नयाँ पनि लागू गर्ने अनि त्यसपछि चाहिँ अनुमोदन गर्ने अनि पढाइ पठन पाठन हुने काम भइरहेछ। त्रिभुवन विश्वविद्यालय मात्र होइन कि राजनीति भनेको चाहिँ हरेक देशमा हरेक क्षेत्रमा राजनीति भनेको एउटा चाहिँ नेतृत्व वर्ग हो। नेतृत्व वर्गले कर्मचारीहरू अथवा ह्युमन रिसोर्सहरूलाई अथवा जनशक्तिहरूलाई परिचालन गर्ने सन्दर्भमा हामीले चाहिँ यसलाई कसरी उपमा लिन सकिन्छ भने एउटा नेतृत्व वर्ग भनेको कैँची चलाउने अथवा नेतृत्व गर्ने, हामी नेतृत्व गर्नेलाई लिन सकिन्छ भने कर्मचारी जनशक्ति र त्यसमा चाहिँ आबद्ध भएका चाहिँ शिक्षक कर्मचारीहरू भनेको एउटा कैँचीको धार जस्तै हो। उहाँहरूले जसरी चलाउनुहुन्छ कैँची त्यसरी चल्छ र चाहिँ अरू क्षेत्रमा जस्तै त्रिभुवन विश्वविद्यालयमा पोलिटिकल कुराहरू चाहिँ ले प्रभाव नपरेको र पोलिटिकलाइज नभएको त भन्न सकिँदैन। तर चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्वायत्तता संस्था भएकोले आफ्नै किसिमका ऐन नियम विनियम भएको हुनाले यो चाहिँ आफ्नै गतिमा आफ्नै नियम र आफ्नै विनियम अनुसार चलिरहेको छ। अझै यो चाहिँ यसमा के छ भन्दा ह्युमन रिसोर्सहरू, त्यसमा पनि human resource may comes and may goes but institution goes on forever भन्ने एउटा सिद्धान्त अनुसार जति पनि हामी चाहिँ कर्मचारीहरू अनि प्राज्ञहरू चाहिँ आबद्ध छौँ, उहाँहरूले एउटा यो चाहिँ हाम्रो बिल्कुल यो चाहिँ राजनीति गर्ने मात्र थलो नभइकन हाम्रो कर्तव्य र इमान्दारी वफादारी भएर लगनशील भएर गर्ने थलो हो भन्ने चाहिँ कुरालाई मनन गरेर आफआफ्नो काम चाहिँ गर्न उन्मुख हुनुभएको छ, आफआफ्नो काम गर्नुभएको छ, आफआफ्नो भूमिका निभाउनु भएको छ। त्यो अनुसार चाहिँ हामी चाहिँ त्यसमा पनि राजनीतिक चेतना र राजनीतिक नेतृत्वले गर्दाखेरि हामीमा चाहिँ कामलाई अझै परिष्कृत भएर काम गर्न अगाडि उन्मुख भएको छ, त्यो अनुसार अगाडि बढिएको छ। अब यसलाई चाहिँ हस्तक्षेप र अब यसलाई चाहिँ राजनीति ओभर पोलिटिकलाइज भयो भन्दा पनि पोलिटिकलले पनि चाहिँ काम गर्न र नियम कानुनलाई इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ, सहज भइरहेछ। त्यसरी बुझ्दा राम्रो होला जस्तो लाग्छ मलाई। म त एउटा प्रशासनको र एउटा एकाडेमिक काउन्सिलको प्रमुख भएको नाताले मैले चाहिँ अब सम्पूर्ण प्राज्ञहरूको चाहिँ राइट्स एन्ड ड्युटिजका कुराहरूलाई चाहिँ मैले डिफाइन गर्दा त्यति नसोला, तर पनि एउटा के छ भन्दाखेरि उहाँहरूको पनि आफआफ्नै नियमअनुसार नियम छ। हाम्रो चाहिँ विश्वविद्यालयको त्रिवि ऐन 2049, त्रिवि नियम 2050 परिमार्जित गरेर 2073सम्मका नियम छन्, विनियम छन्। त्यो नियम विनियमलाई टेकेर अथवा अवलम्बन गरेर नै उहाँहरू चाहिँ आफूले चाहिँ आफ्ना शैक्षिक कार्यक्रमहरू, जस्तै शैक्षिक भनेको हजुरको चाहिँ अध्ययन, अध्यापन, अनुसन्धानका कुराहरूमा उहाँहरू चाहिँ लीन हुनुहुन्छ। उहाँहरूकै र एउटा म्यानेजरियल फिल्डमा चाहिँ काम गर्ने कर्मचारीहरू, त्यस्तै विद्यार्थीहरू सबैको त्रिकोणात्मक सम्बन्धले नै टियु चाहिँ आजको स्थितिमा स्मुथली अगाडि बढेको छ र कम्पेरिटिभली हिजोका परिस्थितिभन्दा आज चाहिँ अलिकति अझै राम्रो किसिमले अगाडि बढिरहेको छ तुलनात्मक रूपले, र अझै पनि हामीलाई आशा एवं विश्वास छ अझै पनि राम्रो रूपले अगाडि बढ्नेछ समय सापेक्ष भन्ने कुरा हामी विश्वस्त छौँ। निश्चित रूपमा विश्वविद्यालयको ले दिने भनेका चाहिँ प्रशासनिक कुराहरूमा र जनशक्ति उत्पादनमा गुणस्तरीय जनशक्ति उत्पादन गरेर सम्बन्धित सेवाग्राहीहरूलाई चाहिँ प्रशासनिक र शैक्षिक सेवाहरू चाहिँ उपलब्ध गराउने हो। त्यसमा चाहिँ अहिले चाहिँ के छ भन्दा कर्मचारी र शैक्षिक स्टाफहरू अथवा प्राज्ञहरूको चाहिँ यो त्रिभुवन विश्वविद्यालयमा अलिकति विज्ञापन ढिलो भएको हुनाले, विज्ञापन गर्न ढिलो भएको हुनाले अपेक्षित मात्रामा म्यानेजरियल स्टाफ अथवा एडमिन स्टाफ प्लस एकाडेमिक स्टाफहरूको अलिकति कम छ अथवा चाहिँ न्यून नै छ, दरबन्दीभन्दा कम कार्यरत हुनुहुन्छ उहाँहरू। अब त्यसमा पनि के हुन्छ त भन्दाखेरि जस्तै अब हामीले चाहिँ के कस्तो सुनिन्छ भने हामी यदि विश्वविद्यालयमा टियुमा नभएर बाहिर एज अ पब्लिकको रूपमा हामी चाहिँ म नै भनौँ अथवा गएँ भने त्यहाँ चाहिँ काम अपेक्षित समयमा र अपेक्षित मात्रामा काम चाहिँ नभएको कि भएको भन्ने कुराहरूमा चाहिँ मैले पनि भन्नुपर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ जाँदाखेरि नभएको जस्तो त लाग्छ, तर चाहिँ त्यहाँभित्रका प्रक्रिया र त्यहाँभित्रको उपलब्ध जनशक्ति, साधन स्रोत र चाहिँ सबै किसिमको चाहिँ नियम कानुन, विद्यमान नियम कानुनलाई हेर्दाखेरि अहिलेको स्थितिमा सहज र सामान्य रूपमा उहाँहरूले गर्नुभएको जस्तो लाग्छ। तर चाहिँ हामी यस्तो छौँ कि अब भर्खरै अब विश्वविद्यालयमा पनि सेवाको सदस्यज्यूहरूको अथवा पदपूर्तिको चाहिँ सबै पदपूर्ति भइसकेको छ। अब पदपूर्ति भइसकेपछि अब अहिले आएको टिमले अब चाहिँ यी कुराहरूलाई चाहिँ समायोजन गरेर सम्बन्धितमा जनशक्तिहरूको चाहिँ भ्याकेन्सी गराएर पूर्ति गरिसकेपछि अझै यसले चाहिँ राम्रो गति लिएला भन्ने जस्तो लाग्छ। यसमा के हुन्छ भन्दाखेरि सम्बन्धन लिने पनि आफ्आफ्नै क्राइटेरियाहरू छन्। सम्बन्धन लिँदाखेरि त्यो क्राइटेरिया पुगिसकेपछि र चाहिँ आवश्यकता र औचित्यको आधारमा, औचित्यताको आधारमा ऐन अनुसार, नियम अनुसार चाहिँ सम्बन्धन त्रिभुवन विश्वविद्यालयले दिनुपर्ने ठाउँमा सम्बन्धन पनि दिएकै छ। र त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालय जस्तै अन्य विश्वविद्यालयहरू नेपालमा स्थापित छन्, जस्तै पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, उक्त विश्वविद्यालयहरू पनि आवश्यकता र औचित्य आधारमा यो चाहिँ सम्बन्धन प्राप्त भइरहेको छ अथवा सम्बन्ध चाहिँ उपलब्ध भइरहेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय पनि सम्बन्धन प्राप्त भएर सञ्चालित नै छन् कलेजहरू। समयको गतिसँग र यो चाहिँ पुरानो विश्वविद्यालय भएको हुनाले र शैक्षिक गुणस्तरको उत्पादनको हिसाबले यसमा चाहिँ विद्यार्थी सङ्ख्या त अभियसली बढ्न पर्ने हो। यसमा के छ भन्दाखेरि अहिलेको यसलाई हामीले चाहिँ संस्थागतले र संस्थाका कमजोरी मात्र नभनौँ, विद्यार्थीहरूको, सम्बन्धित विद्यार्थीहरूको चाहना अनुसार पनि कसैको चाहिँ त्रिभुवन विश्वविद्यालय नभए अर्को विश्वविद्यालयको चोइस हुनसक्छ, देशमा नभइकन विदेशमा गएर पढ्ने इच्छा पनि हुनसक्छ र चाहिँ कोर्स कन्टेन्ट अहिले त ओपन विश्वविद्यालयको धारणा पनि डेभलप भएको छ र कोर्स कन्टेन्टहरू चाहिँ सिलेबसहरूका चाहिँ स्ट्रक्चरहरू सबै चाहिँ कोर्स स्ट्रक्चर सबै चाहिँ आफैले चाहिँ अध्ययन गर्न सकिन्छ। त्यस कारणले त्यो रुचि अभिरुचिका कारणले पनि के हुन्छ त भन्दाखेरि विद्यार्थीहरूको इन्ट्रेस्टमा त्यसमा पनि भर परेको जस्तो लाग्छ मलाई। हामी चाहिँ सरकारले को सहयोगमा, प्रत्यक्ष सरकारको सहयोगमा र चाहिँ सरकारको नीति अनुसार नै र सरकारको आवश्यकता अनुसार कस्तो प्रकारको जनशक्ति उत्पादन गर्ने भन्ने कुरालाई लिएर नै त्रिभुवन विश्वविद्यालयले समग्र देश विकासको लक्ष्य र उद्देश्य अनुसार नै अगाडि बढिरहेको हो। र यसमा गभर्मेन्टको सहयोग त प्रत्यक्ष रूपमा चाहिन्छ र प्रत्यक्ष रूपमा भइरहेको पनि छ। त्यसमा पनि गभर्मेन्टका नीति अनुसार, गभर्मेन्टको यो चाहिँ माग अनुसार हामीले पनि कस्ता कस्ता किसिमको फ्याकल्टीहरू, कस्ता कस्ता उत्पादनहरू गर्नुपर्छ भन्ने कुराहरूमा गभर्मेन्टको त्रिभुवन विश्वविद्यालय सहकार्य भएको छ, सहयोग छ र त्यो सहयोग र हाम्रो चाहिँ गभर्मेन्टको इच्छा अनुसार नै प्रोडक्सनको रूपमा त्रिभुवन विश्वविद्यालय पनि दत्तचित्त भएर अगाडि बढिरहेछ, बढ्छ। फाइनेन्सको कुराहरूमा के छ भन्दाखेरि सरकारको सहयोग र सरकारको वित्तीय सहयोग र वित्तीय विश्वविद्यालयको वित्तीय आवश्यकता अनुसार सरकारी सहयोग नभइकन त विश्वविद्यालय आफैले कमाएर आफैले चाहिँ सञ्चालन हुनु त स्वतः गाह्रो छ। किन भन्दा यो नन प्रफिट अर्गनाइजेसन हो। नन प्रफिट अर्गनाइजेसन भएको नाताले र यो चाहिँ सरकारी अनुदानमा आधारित संस्था भएको हुनाले यसमा चाहिँ सरकारबाट यथेष्ट जति जति चाहिन्छ विश्वविद्यालय त्यति 100% चाहिँ गभर्मेन्टको ग्रान्ट त भएको छैन। यसमा हामीले चाहिँ डेटालाई आधार मानेर हेर्ने हो भने डेटा हामी के छ भन्दाखेरि सम्पूर्ण दरबन्दी अनुसारका सम्पूर्ण जति पनि छ त्यो दरबन्दी अनुसारका निकासा र दरबन्दी अनुसारका चाहिँ सञ्चालन खर्च, दरबन्दी अनुसारका क्याम्पस कलेज र विभाग अनुसारको चाहिँ पुँजीगत खर्च सम्पूर्ण त चाहिँ हुँदैन, निकासा भएको छैन। वित्तीय सहयोगको रूपमा एउटा चाहिँ कर्मचारी टिचरहरू अथवा चाहिँ प्राज्ञहरूको, विद्यार्थीहरूको अनि त्यसपछि कर्मचारीहरूको एउटा हेड काउन्टको आधारले चाहिँ र युजिसी मार्फतहरू पनि ग्रान्ट त र वित्तीय फाइनेन्सियल हेल्प त भएको छ नै र त्यसमा नपुगेको चाहिँ जे जति चाहिँ रकम हुन्छ त्यो चाहिँ इन्टरनल सोर्सबाट चाहिँ बियर गरेर चलिरहेको छ। ओभरअल रूपमा भन्ने हो भने त्रिभुवन विश्वविद्यालय एउटा नन प्रफिट अर्गनाइजेसन भएको र उसले पनि यो सञ्चालन यो पुरानो विश्वविद्यालय भएको हुनाले आफ्नो इन्टरनल सोर्स प्लस गभर्मेन्टको सहायताले नै, वित्तीय सहायताले नै अगाडि बढिरहेको छ। शैक्षिक क्यालेन्डर नभएको कारणले र शैक्षिक क्यालेन्डर अनुसार नचलेको त्रिभुवन विश्वविद्यालय भन्ने कुराहरूमा चाहिँ बाहिर जति जनगुनासो र जति चाहिँ बाहिर चाहिँ हामी सुनिन्छ, व्यापकता पाइन्छ। अब अहिले चाहिँ त भर्खरै शैक्षिक क्यालेन्डर पनि डेभलप भएको छ, त्यो अनुसार अब इम्प्लिमेन्ट हुन्छ। त्यो चाहिँ अहिले जे जति समय लागेको छ, जति पनि हामीले बाहिर तपाईँ हामीले सुनिएको छ त्यो कुराहरू चाहिँ निरुत्साहित भएर जान्छ। र अर्को कुरो चाहिँ सम्बन्धन दिने कुराहरूमा पनि विश्वविद्यालय यस्तो त्रिभुवन विश्वविद्यालय भनेको तपाईँ पनि भर्खरै भन्नुभयो म आरआरको प्रडक्ट हो भन्नुभयो, तपाईँ आरआर प्रडक्ट भएको हुनाले आरआर पनि त्रिभुवन विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस हो। त्यसमा पनि तपाईँ चाहिँ पढ्दाखेरि तपाईँ पनि एउटा पारिवारिक हिसाबले पनि कुरा अगाडि लैजाने हो भने सम्बन्धन दिने कुराहरूमा एउटा प्रशासनिक हिसाबमा जे जति डकुमेन्ट कागजात हुनुपर्ने हो नियमअनुसार, त्यो डकुमेन्टेसन स्ट्रङ नभइकन विश्वविद्यालयले एउटा चाहिँ हचुवाको भरमा अथवा चाहिँ एउटा चाहिँ मोनोपोलीको आधारले कहीँ यस्तो सम्बन्धन दिएको पनि छैन, दिन पनि दिँदैन। किनभने विश्वविद्यालयमा जति पनि अहिले चाहिँ कार्यरत हुनुहुन्छ, चाहे त्यो एकाडेमिक स्टाफ हुनुहुन्छ अथवा चाहिँ एडमिन स्टाफ हुनुहुन्छ, उहाँहरू एउटा निश्चित नियमको परिधिभित्र रहेको हुनाले त्यसमा चाहिँ मोनोपोली र यो चाहिँ तपाईँको चाहिँ कसैको चाहिँ यो मुलाहिजामा राखेर मुलाहिजामा रहेर चाहिँ त्यस्तो काम गरेको जस्तो अहिलेसम्म मलाई आभास भएको छैन। जस्तो स्पेसिफाई भइदिए हुन्थ्यो भन्ने चाहिँ चाहना हुन्छ। जस्तै हेल्थ मिनिस्टरमा हेल्थ ब्याकग्राउन्डको मिनिस्टर अथवा मन्त्रीहरू आउनुभएको भए राम्रो हुन्छ, अथवा अर्थमन्त्रीमा म्यानेजमेन्ट ब्याकग्राउन्डको मान्छे मन्त्री भइदिए हुन्थ्यो, जनशक्ति भइदिए हुन्थ्यो भने जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि एउटा शैक्षिक क्षेत्रमा एउटा अनुसन्धानात्मक अथवा चाहिँ अध्ययन अनुसन्धान, अध्यापन र अनुसन्धानमा चाहिँ लामो अनुभव भएको त्यस्तो नेतृत्व वर्ग आइदिनु भए एउटा संस्थालाई अगाडि बढाउन सजिलो हुन्थ्यो भन्ने चाहिँ चाहना त हुँदो रहेछ। त्यसमा पनि अब गभर्मेन्टका आफ्ना पोलिसी हुन्छन्, अब चाहिँ इलेक्सनका छुट्टै किसिमको प्रक्रियाहरू हुन्छन्, अनि त्यहाँबाट सरकारमा छनौट हुने छुट्टै प्रक्रियाहरू हुन्छन्। त्यसले गर्दाखेरि हामीले सोचे जस्तो नहुने होला। त्यस्तो किसिमको प्रत्यक्ष रूपले असहज र त्यस्तो किसिमको चाहिँ नराम्रो चाहिँ किसिमको अनुभूति त भएको छैन। तर एउटा म्यानेजरियल कुरा के हुन्छ भने right man right place at the right time भन्ने कुराहरू चाहिँ तब मात्र चाहिँ त्यो सम्भव हुँदो रहेछ जति बेला चाहिँ नेतृत्ववर्गले पदाधिकारीहरूमा एउटा मेरिटोक्रेसी अनि त्यसपछि चाहिँ right man right place at the right time र चाहिँ अनुभव र दक्षता र उसको चाहिँ क्षमता अनुसार राइट म्यान राइट प्लेस र एउटा सिनियरको रूपमा चाहिँ रह्यो भने एउटा चाहिँ त्योभन्दा तल्लो दर्जामा काम गर्ने, तल्लो तहमा काम गर्ने, चाहे एडमिन स्टाफ होस्, चाहे एकाडेमिक स्टाफ होस् अथवा स्टुडेन्ट होस्, जुनसुकै क्षेत्रमा पनि त्यो त एक प्रकारको चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहना त हुँदो रहेछ, हुन्छ नै। हामी पनि के हुन्छ भन्दाखेरि हामीभन्दा माथिल्लो स्तरमा अथवा हामी रहिरहेको संस्थामा पनि के हुन्छ भन्दाखेरि एउटा मेरिट अनुसार चाहिँ रह्यो अथवा चाहिँ क्षमता अनुसार रह्यो, उसको अनुभव अनुसार रह्यो भने हामीलाई पनि के हुन्छ भने आफूलाई पनि हामी नभए पनि राम्रो मान्छे छ भनेर हामीलाई पनि एउटा गौरव फिल हुँदो रहेछ, एउटा प्राउड फिल हुन्छ। त्यस कारणले गर्दाखेरि सही मान्छे सही ठाउँमा र सही वक्तमा हुनु भनेको चाहिँ यो एउटा त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन कि सम्पूर्ण क्षेत्रमा भइदियो भने यसको विकासको सूचक भनेकै त्यही हो र हामीलाई पनि त्यस्तो चाहिँ अनुभव हुन्छ। विश्वविद्यालयमा एउटा नियमअनुसार विद्यार्थीहरूको प्रतिनिधि छान्ने, विद्यार्थीका हक अधिकारका कुराहरूलाई समेट्नको लागि एउटा प्रेसर ग्रुपको रूपमा स्वतन्त्र विद्यार्थी युनियनको वैधानिक रूपमा नियममै चाहिँ व्यवस्था भएको छ। इलेक्सन गर्न पाइन्छ, इलेक्सन गर्नुपर्छ भन्ने नियममै उल्लेख छ। त्यो नियममा उल्लेख भए अनुसार नै स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ स्थापना भएको, त्यही अनुसार चाहिँ इलेक्सन हुन्छ, त्यही अनुसारको चाहिँ उहाँहरूको चाहिँ आफ्नो संस्थालाई अथवा चाहिँ जुन ठाउँमा चाहिँ विधिवत रूपमा उहाँहरू इलेक्टेड हुनुहुन्छ, उहाँहरूले एउटा चाहिँ नकारात्मक कुरा मात्र होइन, सकारात्मक काम के हुन्छ भन्दाखेरि शैक्षिक तथा सामान्य प्रशासनलाई अगाडि बढाउनको लागि उहाँहरूको पनि दायित्व हो। त्यसरी बुझ्नुपर्छ हामीले, त्यसलाई नेगेटिभ मात्र नबुझिकन पोजिटिभ रूपमा पनि एउटा शैक्षिक क्षेत्रको, प्रशासनिक क्षेत्रको जस्तै विद्यार्थी क्षेत्रको पनि स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ त्यो कोअर्डिनेसन गर्न, सहभागिता गराउन अनि त्यहाँबाट शैक्षिक र सामान्य प्रशासनलाई सहजीकरण गर्नको लागि यो विद्यार्थी यो सोभ्यूबाट चाहिँ त्यस्तो आशा गरिएको हुन्छ र त्यसरी चाहिँ सहयोग पनि संस्थाले पाइरहेको हुन्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ के हुन्छ भन्दाखेरि टोटल चाहिँ यो सोभ्यू भनेको नेगेटिभै हो, उसले राजनीति फुल्ली राजनीति गर्नको लागि नै स्थापना भएको हो भन्ने कुराहरू चाहिँ यो वास्तवमा बाहिर जे जस्तो देखियो भने त्यो चाहिँ होइन वास्तवमा होला। जसरी चाहिँ हजुरले बाहिरबाट एज अ पब्लिकको रूपमा विश्वविद्यालयमा सेवाग्राहीको रूपमा प्रवेश गर्दा सेवा सुविधामा जुन किसिमको एक किसिमको चाहिँ विलम्बको कुराहरू अगाडि उठाउनु भयो, त्यस्तै गरेर चाहिँ बाहिरबाट हेर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनले पनि प्रशासनिक र शैक्षिक क्रियाकलापलाई चाहिँ नकारात्मक प्रभाव पार्न खोजेको हुन् कि अथवा टिचरहरूलाई चाहिँ दुरुत्साहित गरेको हो कि अथवा भौतिक संरचना तोडफोड गरेको हो कि भन्ने जस्तो त लाग्छ। उहाँहरूका कुराहरू चाहिँ माग सम्बोधन गर्ने कुराहरूमा कतिसम्म फ्लेक्सिबल लचकता हुनुपर्ने हो, कतिसम्म लचकता नभएको हो, अनि के कारणले यस्तो गर्नु परेको हो, उहाँहरूसँग पनि आफ्नो तर्क होला अथवा चाहिँ उहाँहरूको पनि एउटा बाध्यता पनि होला। अब त्यो समय, सिचुएसन र त्यो संस्थाका चाहिँ संस्थामा गरेका डायलगहरूलाई रुट कजमा गएर नबुझ्दासम्म यो विद्यार्थी युनियनलाई यस्तो राम्रो गरेको अथवा नराम्रो गरेको भन्न सकिँदैन। त्यसलाई चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि कस्तो किसिमको प्रकृतिको चाहिँ घटना हो, अब त्यसमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको गल्ती छ कि प्रशासनको गल्ती छ कि शैक्षिक प्रशासनको गल्ती छ कि अथवा बाह्य व्यक्तिहरूको चाहिँ कुनै भेस्टेड इन्ट्रेस्ट छ कि, त्यो कुराहरूलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालय भनेको अरू संस्था जस्तै त्रिभुवन विश्वविद्यालय पनि एउटा शैक्षिक संस्था हो। यो स्वायत्तता प्राप्त गरेको संस्था हो। यसमा चाहिँ आफ्ना तह तब्कामा रहेर आफ्नो योग्यता क्षमता र एउटा चाहिँ विधिवत रूपमा स्थापना भएको सेवा आयोगद्वारा जोखिएर तौलिएर परीक्षा दिएर एउटा निश्चित तहमा चाहिँ चाहे त्यो शैक्षिक क्षेत्र होस् चाहे प्रशासनिक क्षेत्र होस्, उहाँहरू चाहिँ आउनुभएको हुन्छ, एपोइन्टमेन्ट हुनुभएको हुन्छ। एपोइन्ट भइसकेपछि उहाँहरूले चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूले गर्ने आफ्नो तोकिएको काम हुन्छ। अब उहाँहरूले तोकिएको काम गर्दाखेरि एक आपसमा चाहिँ सहकार्य र समन्वयका कुराहरू आउँछन् नै, र त्यसमा चाहिँ हामीले चाहिँ अधिकार प्राप्त व्यक्तिबाट एउटा आधिकारिक निर्देशन, नियम कानुन अनुसार हामी अगाडि बढिन्छ र त्यसमा चाहिँ एउटा पक्षले चाहिँ सहयोग गरेन, एउटा पक्षले सहयोग गर्यो भन्दा पनि नियमले के भन्छ, हामीले गर्नुपर्ने हाम्रो दायित्व के, हामीले चाहिँ यति मात्रै भन्दा पनि हाम्रो चाहिँ राइट्स एन्ड ड्युटिज, हाम्रो ड्युटिजमा के हो त त्यो पनि हामीले चाहिँ बुझ्छौँ। हाम्रो what is our obligation, हाम्रो अब्लिगेसन पनि छ, हाम्रो राइट्स पनि छ, ड्युटिज पनि छ, हाम्रो सुविधा मात्रै होइन भनेर चाहिँ त्यस्तो किसिमको एउटा भित्री रूपले हामीले चाहिँ त्यो पनि बुझेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीमा चाहिँ त्यस्तो प्रकारको चाहिँ यो कन्फ्लिक्ट आएर एक आपसमा चाहिँ कोअर्डिनेसन नहुने अनि संस्थागत कुराहरूमा चाहिँ सहभागिता नहुने अथवा एक आपसमा परस्पर पारस्परिक सहयोग नहुने भन्ने कुराहरू चाहिँ हुँदैन। यो चाहिँ हामी अघि पछि चाहिँ व्यक्तिगत रूपमा बाहिर जे जस्तो भए तापनि संस्थागत रूपमा नियमअनुसार युनिटी भएर नै अगाडि बढ्छौँ। समग्र विश्वविद्यालय भनेकै नेपालको सन्दर्भमा विश्वविद्यालय भनेकै त्रिभुवन विश्वविद्यालय हो भन्ने जनमानसमा परिरहेछ। अब त्रिभुवन विश्वविद्यालयका पनि आफ्नै किसिमका चाहिँ चुनौतीहरू पनि छन्। त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै चाहिँ के छ भन्दाखेरि यो चाहिँ त्रिभुवन विश्वविद्यालय राम्रो भन्ने मात्र भन्दा पनि त्रिभुवन विश्वविद्यालय पनि एउटा संस्था भएको हुनाले चुनौतीहरू पनि छन्। त्यो चुनौती पुरा गर्नको लागि र बदलिँदो र समय सापेक्ष त्रिभुवन विश्वविद्यालयको अग्रगामी रूपमा अगाडि बढ्नको लागि यसमा चाहिँ समय सापेक्ष उसले गर्नुपर्ने सुधारका कुराहरू, चुनौतीका कुराहरू पनि धेरै नै छन्। जस्तै तपाईँले चाहिँ कस्तो राम्रो क्वेसन उठान गर्नुभयो। जस्तै अब अहिले चाहिँ डिजिटलाइजेसनको युग छ। सबै कुराहरूमा के हुन्छ भन्दाखेरि तपाईँ पेपरलेस कुराहरू गर्ने कुराहरू पेपर, अब यो म्यानुअल सिस्टम अब करिब करिब विस्थापित भइसकेको छ। अब त्यो पेपर वर्कलाई चाहिँ हामीले चाहिँ विस्थापित गर्ने, डिजिटलाइजेसनलाई अगाडि बढ्ने, अनि त्यसपछि यो चाहिँ शैक्षिक क्यालेन्डरको डेभलप भइसकेको छ, त्यसलाई चाहिँ प्रपर इम्प्लिमेन्ट गर्ने, अनि ट्रान्सक्रिप्टका कुराहरूलाई चाहिँ अब हामी चाहिँ यो बल्खु अथवा किर्तिपुरमा चाहिँ धाएर होइन कि अब घर घरमा कसरी पहुँचाइन्छ। जस्तै यो चाहिँ विदेश अलिकति डेभलप्ड कन्ट्रीमा जसरी चाहिँ यो डिस्ट्रिब्युट भएको छ, डिस्प्याच भएको छ, त्यो सिस्टमहरू चाहिँ हामीले चाहिँ एउटा नजिकको रूपमा स्थापित गरेर त्यो अनुसार अवलम्बन गर्ने। अनि त्यसपछि त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, तपाईँ हामीलाई थाहा भएको कुरा हो, एउटा चाहिँ स्थिर सम्पत्तिको रूपमा एउटा चाहिँ अलिकति मूल्याङ्कन गर्ने हो भने अलिकति धनी संस्था हो, तर स्थिर सम्पत्ति मात्र भएर भएन, तर चाहिँ यसलाई चाहिँ परिचालन गर्नको लागि चाहिँ हामीले जसरी चाहिँ यो गभर्मेन्ट युजिसी अनि त्यहाँबाट अरूबाट चाहिँ हामीले चाहिँ प्राप्त भइरहेछ सेवा सुविधाहरू अथवा चाहिँ वित्तीय सुविधाहरू प्राप्त भइरहेछ, त्यसलाई चाहिँ अझै के हुन्छ त भन्दाखेरि यो समय सापेक्ष रूपमा हामीले प्रविधि मैत्री हुनको लागि हामीलाई चाहिँ आवश्यक प्रविधिका सामानहरू र प्रविधियुक्त जनशक्तिहरू उत्पादन गर्नको लागि हामीलाई चाहिँ वित्तीय सहयोग पनि आवश्यक छ र पुराना कर्मचारी र जनशक्ति चाहिँ उहाँहरू चाहिँ बाहिर गइरहनु भएको छ भने नयाँ किसिमको पनि आउनु भएको छ साथीहरू, नयाँ किसिमको पनि त्यस्तै किसिमको प्रविधि मैत्री साथीहरू आइदिनु भयो र एउटा समग्र रूपमा चाहिँ विश्वविद्यालय सुधारका काममा अग्रसर हुनुभयो भने निश्चित रूपमा त्रिभुवन विश्वविद्यालय हजुर हामीले चाहिँ आशातीत रूपमा चाहिँ जुन आशा गरेका छौँ त्योभन्दा अझै राम्रो भएर अगाडि बढ्छ। त्रिभुवन विश्वविद्यालय मात्र नभइकन हरेक संस्थामा कर्मचारीहरू अथवा चाहिँ जनशक्ति भनेको चाहिँ आउने जाने क्रम चलिरहेको छ। किन भन्दा संस्था भनेको इमोर्टल चिज हो, जनशक्ति भनेको आउने जाने हो। त अघि नै पनि भनिसक्यौँ, human resource may comes and may goes but institution goes on forever। हामी इन्स्टिट्युसनलाई हामीले चाहिँ अगाडि राखेर, हामी संस्थालाई अगाडि राखेर हाम्रो उद्देश्य भनेको संस्थागत कुराहरूमा हामी चाहिँ एकजुट भएर संस्थाका लागि हामी चाहिँ एपोइन्ट भएको र संस्था रह्यो भने हामी रहन्छौँ भनेको मतलब इन्स्टिट्युसनलाई कसरी अगाडि बढ्ने, इन्स्टिट्युसनका कुराहरूलाई कसरी चाहिँ हामीले चाहिँ प्रायोरिटी दिने, प्रायोरिटी बेसमा दिने भन्ने कुराहरूमा चाहिँ अगाडि बढेर चाहिँ हामीले इन्स्टिट्युसन छ र हामी छौँ, इन्स्टिट्युसन भएन भने हामी हुँदैनौँ र इन्स्टिट्युसन पनि एउटा निश्चित रुल्स एन्ड रेगुलेसनमा चल्छ र त्यो रुल्स एन्ड रेगुलेसन अनुसार हामी हिँड्नुपर्छ, चल्नुपर्छ भन्ने कुराहरूलाई आधार मान्ने हो भने हजुरले अहिले भर्खर क्वेसन गर्नुभयो जस्तै यो यति ठ्याक्कै यति शिक्षक, यति कर्मचारी, यति प्राध्यापक, यति स्टुडेन्ट भन्ने कुराहरूमा हामीले अहिले चाहिँ यो डेटामा ठ्याक्कै यो यति चाहिन्छ भनेर होइन कि त्यो संस्था पनि एउटा के छ भने त्रिभुवन विश्वविद्यालयमा पनि दरबन्दी, शैक्षिक दरबन्दी यतिजना, एडमिन दरबन्दी यतिजना भन्ने चाहिँ त्यहाँ तोकिएको छ, स्वीकृत दरबन्दी छ। त्यो स्वीकृत अहिले चाहिँ निश्चित रूपमा के छ भने स्वीकृत दरबन्दीभन्दा धेरै कम चाहिँ भइरहेछ। किन भन्दा कसरी कम भएको छ भने शिक्षक अथवा कर्मचारीहरू जाने चाहिँ फ्लो गइरहनु भएको छ अथवा चाहिँ अनिवार्य अवकाशका कुराहरू हुन्छन्, स्वैच्छिक अवकाशका कुराहरू हुन्छन्। अनिवार्य अवकाश र स्वैच्छिक अवकाशले त चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरू चाहिँ जुन किसिमको चाहिँ आफूले चाहिँ अनिवार्य अवकाश लिएर बस्नुभएको छ, तर के छ भन्दाखेरि यसमा चाहिँ इनपुट भनेको चाहिँ त्यो एपोइन्टमेन्टका कुराहरू, सेवाको कुराहरू चाहिँ जुन जति गइरहनु भएको छ त्यो मात्रामा चाहिँ एपोइन्ट भएको छैन अथवा एपोइन्ट हुने व्यवस्था भएको छैन। किन भन्दा त्यहाँका विभिन्न के अरे सेवाको चाहिँ रिक्तता कारणले, सदस्यहरूको रिक्तता कारणले अनि अन्य हाम्रो चाहिँ यो स्वीकृत भएर चाहिँ ल विज्ञापनका कारणले गर्दाखेरि चाहिँ त्यो फुलफिल भएको छैन। अब यति उति भन्दाखेरि पनि जति चाहिँ त्यो संस्थागत रूपले टियुले चाहिँ जति चाहिँ स्वीकृत दरबन्दी छन् त्यो स्वीकृत दरबन्दी अनुसार चाहिँ हाम्रो शिक्षक कर्मचारीहरूको चाहिँ एउटा वैधानिक रूपले स्थापित भएको सेवा आयोगबाट चाहिँ एपोइन्ट भएर सिफारिस भएर कार्यकारीबाट नियुक्ति हुनुहुन्छ। त्यति नियुक्ति भयो भने विश्वविद्यालय अहिले जुन किसिमको चाहिँ चलिरहेछ त्योभन्दा अझै राम्रोसँग अगाडि बढ्छ, चल्छ। अहिले चाहिँ यो जनशक्ति अभावले पनि अलिकति हजुरले पहिला भन्नुभयो जस्तै अलिकति सेवाग्राहीमा अलिकति विलम्ब भएको कि भन्ने चाहिँ त्यसमा पनि त्यो पनि एउटा फ्याक्टर हो।